आज अर्थात् 2072 वैशाख 31 गते मुलुकका तीनवटा प्रदेशका 34 जिल्लाका लागि विशेष दिन। 20 वर्षको अन्तरालमा मुलुकमा हुन लागेको स्थानीय तहको निर्वाचन सुरु भएको दिन। लामो रस्साकसी, अन्यल र अनिश्चयलाई चिर्दै अन्तत मुलुकमा स्थानीय तहले जनप्रतिनिधि पाउँदैछ र आम मतदाता यसलाई एउटा उत्साहकै रूपमा लिएका छन्।
गाउँको काम हामी जिल्लामा गएर गर्नु पर्दथ्यो, सानो कामलाई जिल्ला पुग्नु पर्थ्यो भने अब चाहिँ स्थानीय चुनाव भएपछि गाउँबाटै सेवा पाउँछौँ भन्ने अपेक्षा राखेको छु।
काठमाडौँ लगायत सहरी क्षेत्रमा पेसा व्यवसाय गरेर बसेका आफ्नो घर फर्केका छन् भोट हाल्न। यो एउटा महोत्सवकै रूपमा रहेको छ। यो निर्वाचन संविधान सभाले जारी गरेको संविधान अनुसार पुनः संरक्षित स्थानीय तहको निर्वाचन एकै चरणमा गर्ने गरी सरकारले सुरुमा वैशाख 31 गतेको मिति तोके पनि बीचमा आएर यो निर्वाचन दुई चरणमा गर्ने भनी पूर्व घोषित दिनमा 3 प्रदेशका 34 जिल्लाका 283 तहमा र बाँकी 4 प्रदेशका 41 जिल्लाका 461 तहमा जेठ 31 गते निर्णय सरकारले गरेको थियो। राजनीतिक क्षेत्रमा व्याप्त अनेक आशंका, अन्यल, विवाद र असहमतिका कारण घोषित मितिमा निर्वाचन हुने नहुने बारे जुन दुविधा थियो त्यो समाप्त भएको छ र पहिलो चरणको निर्वाचन निर्विघ्न सम्पन्न हुने परिस्थिति सर्जित भइसकेको छ। छिटफुट घटनाको कुनै अर्थ छैन। 3 प्रदेशका 34 जिल्लामा निकट दिनमा हुन गइरहेको निर्वाचनप्रति जनमानसमा जुन आकर्षण पैदा भएको छ त्यसले तरल अवस्थामा रहेको राष्ट्रिय राजनीतिलाई सुनिश्चित दिशातिर अगाडि बढ्न प्रेरित गरिरहेको छ भने अधिकार सम्पन्न स्थानीय सरकारले गठन पश्चात मुलुकको स्थानीय विकासको मूल बाटो पहिलाउन सक्ने आशा पनि जमाएको छ। स्थानीय तहमा नयाँ नेतृत्व चयनले निश्चित रूपमा मुलुकलाई नयाँ गतिले आशाजनक स्थितिको सिर्जनालाई अहिलेको वास्तविक उपलब्धि मान्न सकिन्छ। यो नितान्त सकारात्मक पक्ष हो। संविधान कार्यान्वयनको पहिलो खुड्किला स्थानीय तहले जनप्रतिनिधि पाएसँगै विकासका लहर चल्ने विश्वास आम जनताको छ।
आफूले चुनेको उम्मेदवारलाई भोट दिएर उहाँहरूले राम्रो काम गरिदिनु भयो भने एकदमै हामीलाई पनि सजिलो हुन्थ्यो र हाम्रो गाउँहरूको पनि विकास हुन्थ्यो भन्ने।
निर्वाचनकै सेरोफेरोमा तयार पारिएको यो भिडियो सामग्री।
हजुर, मेयरको उम्मेदवार पनि हुन्छ सूर्यविनायकको। हजुरको परिचयबाटै सुरु गरौँ न, म राजधानीबाट।
म विष्णुराज कार्की, नेपाली काङ्ग्रेसको मेयरको, सूर्यविनायक नगरपालिकाको मेयरको उम्मेदवार।
हजुर, अनि यो चुनाव अहिलेसम्म त शान्तिपूर्ण देखिया छ होइन, तपाईँले के अपेक्षा गर्नुभएको छ अब यो चुनाव भइराखेको छ यो बिचमा होइन?
शान्तिपूर्ण ढङ्गबाट एकदम जनताहरू उत्साहित भएर शान्तिपूर्ण ढङ्गबाट चुनाव सम्पन्न हुन्छ, त्यसमा म ढुक्क छु।
भनेको अब यो चुनाव पछाडि एउटा हामीले चाहिँ समृद्धिको पनि अपेक्षा गरेको छ, गाउँटोलमा नै धेरै विकासका कुराहरू आउने भनिराखेको छ। यो बिचमा तपाईँले आफूलाई कतिको जिम्मेवार रूपमा अब प्रस्तुत गर्नुहुन्छ? यदि अब निर्वाचन पछिको परिणाम त एउटा ठाउँमा होला होइन, यसलाई चाहिँ कसरी आगामी दिनमा चाहिँ कसरी लाने कोसिस गरिरहनु भएको छ?
अभियसली म जित्दै गर्दाखेरि हार्दै गर्दाखेरि पनि समाजसेवा गरेर आउँछु भन्ने कुरा आउँछु भन्ने मेरो मान्यता हो। म गर्छु, जिम्मेवारीपूर्वक मेरो काम गर्छु।
त्यसरी डोमिनेट नगर्नुहोस्, हामी डोमिनेट गर्न आएको होइन, बुझ्नुभयो नि? एउटा सबैलाई समान रूपले हामी त सहयोग गर्न आएको। कसैले नमिकिन आइस त यहाँ स्वयंसेवक भन्दै मिल्दैन दाइ। हामी एउटा काम गरी खाने मान्छे, आज एउटा
हजुरले त धेरै भयो होला भोट सोट हाल्न थाल्नु भयो होइन, यो लामो समयपछि स्थानीय तहको चुनावमा भोट हाल्दै हुनुहुन्छ, कस्तो फिल गर्नुभयो?
खै केही छैन,
राम्रै छ।
कति वर्ष पुग्नु भयो?
81 80।
80 वर्ष पुग्नु भयो। कान्छा सामा श्रेष्ठ भन्नुभयो, भनेको हजुरले भोट हाल्न थाल्नुभयो कति भयो?
खोइ आइयो त्यो उठे के वर्ष कहाँ
भनेको 15 सालदेखि तपाईँले रेगुलर भोट
15 साल हाल्न पाएन, त्यहाँबाट पछि जेल आए पनि राखेको छ। ए त त्यो घरको कुटी काटे काम गर्यो, बाहिरको खेत बारीको अलिअलि काम गर्यो, त्यही त हो नि।
चुनावपछि अब तपाईँको अपेक्षा के छ दलहरूसँग? अब तपाईँले जुन दललाई भोट हाल्नुभयो होइन, उहाँसँग तपाईँको अपेक्षा के छ?
हजुर, अब खै के बुझ्नु छ भन्नु, के छैन भन्नु होइन। जसो जसो हुन्छ उसो उसो टर्छ।
बुद्धिप्रसाद अधिकारी।
कति वर्ष पुग्नुभयो?
म 73 वर्ष।
73 वर्ष पुग्नुभयो होइन। अब तपाईँहरूले त धेरै पहिलादेखि नै भोट हाल्दै आउनुभयो। अब यो भोट स्थानीय तहको चुनाव त पहिलोचोटि हुँदैछ, अब एक किसिमले भन्ने हो भने, अनि स्थानीय निकायले 20 वर्ष पछाडि चाहिँ आफ्ना प्रतिनिधिहरू चुन्न पाइराखेको छ, कस्तो अनुभव गर्नुभएको छ? अब के अपेक्षा गर्नुभएको छ बुवा?
अब यो 20 वर्षसम्म चुनाव नहुँदाखेरि एक किसिम गाउँको काम हामी जिल्लामा गएर गर्नु पर्दथ्यो, सानो कामलाई जिल्ला पुग्नु पर्थ्यो भने अब चाहिँ स्थानीय चुनाव भएपछि गाउँबाटै सेवा पाउँछौँ भन्ने अपेक्षा राखेको छु।
सेवा
यसमा चाहिँ के लाग्छ भने गाउँका स्थानीय मान्छेले सबै कुरो बुझेको कुरो भएको हुनाले सानो झमेला पनि मिलाउन सजिलो पर्दछ। अड्डा अदालतमा चाहिँ धेरै प्रुफ पुर्याउनु पर्छ, यहाँ प्रुफ पुर्याउनु नपर्ला र सजिलै होला भन्ने आशा राखेको छ।
हजुर, भनेपछि यो चुनावले तपाईँलाई अब चाहिँ केही होला भन्ने अपेक्षा पलाएको छ।
पलाएको छ।
हस् बुवा, हस्, thank you.
मेरो अमिना खरेल।
अमिना खरेल भन्नुभयो हजुर। अनि अब स्थानीय तहमा त फर्स्ट टाइम के अरे भोट हाल्नुभयो होइन, संविधान सभामा हाल्नुभएको थियो होला सायद। अब तपाईँको अपेक्षा अनुसार काम होला अथवा गर्ला भन्ने कतिको राख्नु भएको छ? अनि यो चुनाव पछाडि तपाईँले के अपेक्षा गर्नुभयो अनि के आधारमा चाहिँ भोट दिन्छु दिएँ भन्ने फिल गर्नुभएको छ कि त्यो भनिदिनु न अलिकति।
अब सर्वप्रथम त अब उहाँ उम्मेदवारहरूले पनि आफ्नो काम गर्नु पर्यो। अब आफूले हामीले जुन आधारमा भोट गऱ्यौँ त्यो अनुसार उहाँहरूले अब काम गर्दै त धेरै राम्रो हुन्थ्यो। आफूले चुनेको उम्मेदवारलाई भोट दिएर उहाँहरूले राम्रो काम गरिदिनु भयो भने एकदमै हामीलाई पनि सजिलो हुन्थ्यो र हाम्रो गाउँहरूको पनि विकास हुन्थ्यो भन्ने।